घर बनाउने भनेर सोच्दै हुनुभएका साथै घर निर्माणको प्रक्रिया थालनी गरिसक्नुभएका सम्पूर्णलाई राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनको तर्फबाट केही सुझावहरू। जस्तो तपाईले घर बनाउनुभन्दा अगाडि तपाईहरूले आफ्नो घरको नक्सा र नापीको काम चाहिँ एकदमै राम्रो तरिकाले गर्नुपर्ने हुन्छ। यदि तपाईहरूले घर बनाउनुभन्दा अगाडि नै यी सबै कुराहरूलाई चाहिँ राम्रोसँग फलो गर्नु भएन र मापदण्ड अनुसार बनाउनु भएन भने तपाईको घरमा भोलि पर्सि समस्याहरू निस्किनुको साथै नगरपालिकादेखि लिएर प्रशासनिक झन्झट पनि तपाईहरूले बेहोर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईहरूले घरको प्लानिङ गर्दै गर्दाखेरि तपाईहरूले एकदमै धेरै रिसर्च गर्नुपर्ने हुन्छ। जस्तो तपाईको बजारमा धेरै किसिमका निर्माण कम्पनीहरू पनि छन्, धेरै किसिमका निर्माण व्यवसायीहरू, ठेकेदार कम्पनीहरू पनि छन्। त्यसकारणले तपाईहरूले घर बनाउँदाखेरि एकदमै राम्रोसँग रिसर्च गरेर कुन चाहिँ कम्पनी अथवा कुन चाहिँ निर्माण व्यवसायीहरूसँग मिलेर काम गर्दाखेरि चाहिँ सहज र राम्रो हुन्छ र त्यसै गरी आफ्नो घरको गुणस्तर चाहिँ एकदमै बवाल आउँछ भन्ने कुरा चाहिँ तपाईहरूले चाहिँ पहिले नै एकदमै धेरै रिसर्च गर्नुभयो भने भोलि पर्सि तपाईँको घर बन्दै जाँदा विभिन्न खाले किचलो, विभिन्न खाले झन्झटहरू चाहिँ बेहोर्नुपर्ने हुँदैन। त्यसै गरी अर्को कुरा भनेको तपाईहरूले घर बनाउँदै गर्दाखेरि चाहिँ तपाईहरूले एकदमै दक्ष तथा अनुभवी इन्जिनियर, आर्किटेक्चरहरूसँग बसेर आफ्नो घरको डिजाइन, त्यसै गरी आफ्नो आवश्यकता र आफ्नो बजेट अनुसारको घरको डिजाइन चाहिँ गर्नुपर्ने हुन्छ। त्यसै गरी तपाईहरूले घरको निर्माण गर्नुभन्दा अगाडि नै तपाईहरूले घरको निर्माणको जिम्मा दिनुभएको निर्माण व्यवसायी हुन्छ अथवा ठेकेदारहरूलाई चाहिँ तपाईहरूले आफ्नो घरमा राख्न चाहेको सामानको क्वालिटी कस्तो खाले हो, त्यो क्वालिटीको बारेमा चाहिँ तपाईहरूले चाहिँ आफ्नो निर्माण व्यवसायीहरू अथवा ठेकेदारहरूसँग चाहिँ राम्रोसँग खुलाउनु पर्ने हुन्छ, ताकि तपाईहरूको घरमा चाहिँ भोलि पर्सि तपाईहरूले भनेको ए ग्रेडको सामान भनेर उनीहरूले बी ग्रेड, सी ग्रेडको सामान हालेर पनि घर निर्माण गराइदिन सक्छन्। त्यस कारणले गर्दाखेरि तपाईको घर त भोलि पर्सि कमजोर हुने नै भइहाल्यो। त्यसैले गर्दाखेरि तपाईहरूले यो सबै कुराहरूलाई चाहिँ पहिले नै ध्यान पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो भने तपाईहरूले घर निर्माण सम्पन्न भइसके पछाडि तपाईको घर निर्माण गरिदिने निर्माण व्यवसायीहरूले तपाईको घरमा कतिको ग्यारेन्टी अथवा कति वर्षसम्मको वारेन्टी दिन्छ भनेर चाहिँ तपाईहरूले ख्याल गर्नुपर्ने हुन्छ। जस्तो तपाईहरूको घरमा चाहिँ घर बनाइसकेको एक वर्ष पछाडि पानी छिरेको पनि समस्याहरू हामीले देखेका छौँ। त्यसै गरी घर चाहिँ ह्यान्डओभर नगर्दै तपाईहरूको प्लास्टरमा क्र्याकहरू आएको पनि हामीले समस्याहरू देखेका छौँ बजारमा। त्यस कारणले गर्दाखेरि तपाईको घर निर्माण सम्पन्न भइसके पछाडि तपाईको निर्माण व्यवसायीले कसरी चाहिँ त्यसको चाहिँ वारेन्टी चाहिँ प्रोभाइड गरिरहेको छ, कसरी चाहिँ त्यसलाई चाहिँ म्यानेज गरिरहेको छ भन्ने कुराहरूलाई पनि तपाईहरूले चाहिँ एकचोटि ख्याल पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको के हो भने तपाईहरूले आफ्नो घरको निर्माण सुरु हुँदै गर्दाखेरि तपाईको निर्माण व्यवसायीले साइट इन्जिनियर राख्छ राख्दैन भनेर कुरा एकचोटि फिक्स गर्नु होला। उनीहरूले सम्भवतः राख्छन् नै, तर नराखे पनि तपाईहरूले चाहिँ एउटा साइट इन्जिनियर चाहिँ बरु घर बन्दासम्मको अवधिको लागि इन्जिनियरको ग्रुपहरूसँग चाहिँ कन्सल्टेसन गरेर चाहिँ एउटा साइट इन्जिनियर राख्नुभयो भने तपाईको घर बन्दै गर्दाखेरि त्यहाँ हुने विभिन्न सामग्रीहरूको क्वालिटी कन्ट्रोलदेखि लिएर सबै कुराहरू इन टाइममै सकिने तरिकाले चाहिँ साइट इन्जिनियरले चाहिँ त्यो होल प्रोजेक्टलाई चाहिँ रन गराइरहेको हुन्छ। त्यस कारणले साइट इन्जिनियर राख्ने कुरामा पनि तपाईहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि आफ्नो घर बनाउनुभन्दा अगाडि राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनसँग पनि तपाईहरूले फ्री कन्सल्टेसन लिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो अफिस कोटेश्वरमा रहेको छ। तपाईहरू जुनसुकै बेलामा पनि आउन सक्नुहुन्छ र लोकेसनको भिडियो पनि हाम्रो फेसबुक पेजमा देख्न सक्नुहुन्छ। र हाम्रो अफिसमा आएर तपाईहरूले निर्माण सम्बन्धीको फ्री कन्सल्टेसनको साथसाथै निर्माणको जिम्मा पनि हामीलाई सुम्पन सक्नुहुनेछ। हाम्रो अफिस कोटेश्वर काठमाडौँमा रहेको छ र जुनसुकै समयमा आएर म लगायत हाम्रो राइजअपको टिमसँग बसेर तपाईहरूले एकदमै सौहार्दपूर्ण वातावरणमा चाहिँ कुरा गर्न सक्नुहुन्छ। र यस्तै जानकारीमूलक भिडियोको लागि म विनायक पन्त र राइजअप डिजाइन एन्ड कन्स्ट्रक्सनलाई फलो गर्दै गर्नुहोला।